सबैजनालाई नमस्कार। राष्ट्रिय बहिरा महासङ्घबाट सम्पूर्ण नेपाल अधिराज्यभरि रहेका बहिरा नागरिकहरूको लागि कोरोना भाइरसको बारेमा जानकारी गराउन चाहन्छु। अहिले देशमा लकडाउन भएको छ, सबैले अब कहिले खुल्ला के होला भन्ने खुल्दुली भएको छ। अनि त्यस्तै गरी घरमा अत्यावश्यक खाद्य वस्तुहरू पनि सकिएको होला। त्यस्तै गरी अब साथीहरूलाई भेट्ने इच्छा पनि होला तपाईँहरूको, तर नआत्तिनुहोस्। अहिलेको अवस्था निकै जटिल अवस्था छ। अहिलेको जटिल अवस्था भन्नाले नेपाल सरकारले आफ्नो रणनीति, केही रणनीति बनाएको हुन्छ, रणनीति अनुसार त्यही अनुसार हामी अगाडि जानुपर्छ र त्यसमा चाहिँ सरकारको भरपुर सहयोग गर्नुपर्छ। सरकारले सहयोग गर्यो गरेन आफ्नो बाटो गइयो भने त्यसपछि चाइना, इटाली, अमेरिकाको अवस्था जे जस्तो छ अहिले नेपालमा पनि त्यस्तै अवस्था आउने जोखिम रहन्छ। त्यसमा चाहिँ हामी आफै होसियार हुनुपर्छ। अहिले लकडाउनको समयमा युट्युब, फेसबुकमा विभिन्न समाचारहरू आइरहेको हुन्छन्, त्यस्ता कुराहरूलाई चाहिँ ध्यान नदिनु होला। त्यहाँ आधारहीन कुराहरूको पछि चाहिँ नलाग्नु होला। अहिलेको समय महत्त्वपूर्ण के हुन्छ भनेपछि अहिले मुख्य गरेर हामीले आफ्नो तनाव व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब विभिन्न सूचनाहरू पाइन्छन् हामीले इन्टरनेटबाट, त्यसले गर्दा आत्मबल निकै कमजोर पनि हुनसक्छ। भौतिक शरीर सँगसँगै आत्मबल पनि बलियो बनाउनुपर्छ। अनि त्यस्तै गरी अहिले मुख्य गरेर हामीले खानपानमा पनि विशेष ध्यान दिनुपर्छ। अलिक कम खाने, समय समयमा खाने, त्यसले गर्दा चाहिँ शरीर स्वस्थ रहन मद्दत गर्छ। राम्रोसँग पकाएर खाने, अनि त्यसमा चाहिँ आफू सचेत रहनु होला। त्यस्तै गरी दोस्रो कुरा चाहिँ घर बाहिर जाने बेलामा लामबाहुले लुगा लगाएर जानु होला। त्यस्तै गरी मास्क, क्याप अनि जस्तै अब बाहिरबाट केही वस्तु, सङ्क्रमित वस्तु तपाईँले छुनुभयो भने त्यसले गर्दा चाहिँ हातबाट विभिन्न शरीरका अङ्गहरूमा फैलिन सक्छ। त्यसले गर्दा सबै शरीर छोप्ने गरी लुगा लगाएर मात्रै बाहिर जानु होला। त्यस्तै गरेर सार्वजनिक यातायात गाडीहरू चाहिँ ट्याक्सी त्यस्तो चाहिँ प्रयोग नगर्नु होला। सकभर छोटो दूरीमा जानु होला र त्यसलाई पैदल यात्रा गर्नु हुन अनुरोध गरिन्छ। त्यस्तै गरेर अब सधैँ अब दाल चामलहरू किन्न पर्यो, खाद्य सामग्री किन्न पर्यो, नजिकैको ठाउँमा अब पसलमा जाँदा भिड छ भने एकैछिन कुरिदिनु होला, हतार नगर्नु। जब सबै मान्छेहरू अरू अरू आफ्नो अगाडिका भएका व्यक्तिहरू जान्छन् त्यसपछि मात्रै आफूले आफ्नो आवश्यकताका सामानहरू लिनु होला। र सँगसँगै अब किन्न पाएँ भनेर अब अनावश्यक भण्डारण पनि नगर्नु होला। आफूलाई जति चाहिन्छ त्यति आवश्यकता अनुसारको सामग्रीहरू खरिद गर्नुहोस्। त्यस्तै गरेर अगाडिका भिडियोहरूमा पनि कसरी जोगिने भन्ने कुराहरू चाहिँ हामीले देखाइसक्यौँ। अनि त्यस्तै गरेर तपाईँहरूको अझै पनि कोरोना सम्बन्धी केही जिज्ञासाहरू छन् भने हाम्रो महासङ्घको पेजमा कमेन्टहरू छोडिदिनुहोस्। अनि त्यस्तै गरी त्यहाँबाट पनि हामीले तपाईँको जिज्ञासाहरू चाहिँ सम्बोधन गर्नेछौँ। त्यस्तै गरी तपाईँहरूलाई केही समस्याहरू भयो, केही अलमल भयो भने चाहिँ हाम्रो सम्पर्कमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई स्पष्ट रूपमा अब कोसँग सम्पर्क गर्ने, त्यस्तै गरी कसरी सुरक्षित रहने भन्ने विषयमा तपाईँहरूलाई सुझाव हामीले दिइन्छ। घरमै बस्नुहोस्, मुख्य गरेर बाहिर नजानुहोस्, सकेसम्म बाहिर नगइदिनु भनेर अनुरोध गर्दछु। किनभने शरीर स्वस्थ रह्यो भने मात्र अरू अरू काम गर्न सकिन्छ। अनि तपाईँले पनि सुन्नुभएको होला, कति हजारौँजनाको मान्छे अब कोरोनाकै कारणले मृत्यु भएको सुन्नुभएको छ। नेपालमा फेरि अब कम छ, मृत्यु भएको छैन भन्ने बित्तिकै फेरि तपाईँले व्यवस्था गरेर बाहिर नजानु होला। अहिले परीक्षणको सामग्रीहरू निकै कम छन्, त्यसै कारणले पनि आवश्यकता अनुसार परीक्षण नभएको हो। त्यस्तै गरेर परीक्षणका किटहरू पनि आयात गर्ने कुराहरू चलिरहेको छ। त्यसपछि सबैलाई जाँचेर मात्रै त्यसपछि मात्रै थाहा हुन्छ होला। अहिलेको लागि कृपया महासङ्घले तपाईँहरूलाई के अनुरोध गर्छ भने घरबाट सकेसम्म बाहिर ननिस्कनु होला। केही त्यस्ता जिज्ञासाहरू केही छन् भनेपछि हामी महासङ्घमा सम्पर्क गर्नुहोला। हामी सकभर तपाईँको जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्छौँ र घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।